हामी चाहिँ अहिले यहाँ विक्समा सामान लिन आएको, के अरे केटो आएको छ यहाँ कलेक्ट गर्नु। के छ?
के गर्ने क्या मेरो भ्यान यहाँनिर के हो ब्लग तेरो?
ल ल हिँड ल। एउटा जस बनाउनु लाग्यो मैले त्यो यो एउटा गेट आफै हाल्न लाग्यो भनेर विक्समा आइसक्यौँ हामी त। यहाँ फार्मरको विक्समा आएर चाहिँ सामान कलेक्ट गरेर अब भित्र गएर उ गर्ने हो। ठुलो रहेछ त।
Let me help you, man.
Thank you. Yeah, thank you.
Thanks, man. अगाडिबाट कन्ट्रोल गर्नु।
ल है, हाम्रो चाहिँ यो के अरे पूजेले आज बनाउँछु भन्दैछ मेरो एउटा सानो गेट। पूजेले एउटा यो घरको छेउको गेट चाहिँ बनाइदिनु।
भिडियो नै पहिला हेल्प गर्नु चाहिएको नि। हेल्प पनि सकिन्छ उता।
यता गाडी आउँछ होला, यता पार्किङतिर लगाउँ है।
होइन, यहाँ हाल्ने हो दाइ, त्यो
तर त्यता गाडी आउँछ कि, त्यही भएर भने यतापट्टि अलिकति स्पेस पार्किङ साइड पेलौँ न।
म हेर्छु एकछिन है। यहाँ त अलिक हजार हुन्छ जस्तो
यो चाहिँ सामान हाल्ने अप्ठ्यारो भएर फेरि हो, गाडी रिभर्स गरेर हाल्न लगाएको। आइज आइज आइज। आज चाहिँ के अरे कान्छाले पूजनले आज हेल्प गर्दैछ। यो चाहिँ आज हामी चाहिँ गेट बनाउनु लागेको, लगेर अब आफै बनाउँछु भनेर भन्दैछ, तर अब यसको खै बिजी बिजी पनि छु भन्छ, खै लगेर मजाको एउटा गेट बनाइदिउँ भनेको यता इन्ट्रान्समा आफै काठ किनेर लोड गरिदिँदैछ। अब हेरौँ कस्तो।
दिएको। न्यु हाउसमा मैले पनि यसो आएर फुर्सदको बेला हेल्प गर्नु आएको। म चाहिँ
आज यसको आज एभ्री सन्डे चाहिँ छुट्टी हुन्छ, त्यही भएर आज अहिले चाहिँ हेल्प गर्छु भनेर आइरहेछ। अब चट्ट लगेर बनाउने हो,
ठुलो हेल्प नै होइन, अब
चट्ट लगाएर दाजुभाइले आज काम गरौँ भनेर हो, दुईजनाले लगेर चट्ट लोड गरेर गाडीमा हालौँ भनेर लोड हाल्दैछ। हेल्प चाहिन्छ?
भित्र पुऱ्याइदिइहाल्ने क्या।
ल म पुर्याइदिएर आउँछु, छोडिदिएर ल है त। ल धमाधम काम हुँदैछ बाहिर मेरो अझ हौ दुईजनाको काम दाजुभाइको दह्रो भयो। अनि हामी गेटहरू बनाउनलाई अघि विक्सबाट पनि कलेक्ट गर्यो सामानहरू पनि यता साइड साइडमा निकालिराखेँ है है बुझेँ।
यो पनि त भित्र लाने होला नि त नि, जान्छ स्योर जान्छ नि हेर्नु त।
नगे उता तलबाट किचनबाट चाहिँ जान्छ, तर यसरी पनि जान्छ हौ यो ढोका त दिएछ
यसो मेजर गर्नुपर्छ कि हो भएन, कहाँ राखिसक्ने हो?
ठडाइदिइराख्नु हुन्छ
चढाउनु भन्दा उयो राखिराख्नु पनि भयो नि हो।
ल। भाइ
यसलाई यसको बदला राख्नु ठ्याक्कै यो साइडमा स्पेस हुन्छ यहाँ काम गर्नु।
यहाँ ल
अर्को साधन हो।
सुत्दैन हुन्छ र ब्ल्याङ्क लड्ने हो कि लड्दैन हुन्छ।
भरे सुधायो भने स्पेस हुँदैन नि हिँड्नु काम गर्नु, फेरि यसै हुन्छ।
ल राम्रो एउटा बजाइदिए त piano
Alright, ladies and gentlemen, I'm going to play one nice melody from our old Hindi song.
piano.
It's called Suspense. त्यो चाहिँ अब सुनेर नै गेस गर्नुपर्ने हुन्छ है त।
Okay, let's start.
बजाइदिउँ तर
ढन्टाडाङ। हामी चाहिँ यहाँ प्रपर्टी हेर्न आइरहेछौँ। यो चाहिँ यता चाहिँ ब्याक गार्डन हो। यो चाहिँ के अरे देखाउनु गइरहेछ, के अरे पूजनले चाहिँ देखाउनु गइरहेछ ब्याक गार्डनको।
म देखाउनु पर्ने।
कस्तो छ ब्याक गार्डन?
राम्रो छ,
मार्केटिङ गर्दैछ।
पिसफुल, त्यसपछि एकदमै लाइभली एटमोस्फियर। समरमा चाहिँ चट्ट
स्याउको रुखमा बसेर पिङ्खेल्दै बस्दा पनि भन्ने रहेछ।
भन्दैन नि केटाहरू बोलाएर टक्क यहाँनिर बार्बिक्यू गर्ने, फ्यामिलीलाई गेट टुगेदर गराउनलाई चाहिँ रमाइलो हुँदो रहेछ।
है मजाको छ क्या यसको।
भन्ने मलाई लगाइरह। दुइटा रहेछ जोडी स्याउ पनि हो नि त।
डबल ट्री छ, दुईवटा ट्री छ। यता चाहिँ बाबाक्यू स्ट्यान्डहरू यहाँ चाहिँ राखेर यहाँबाट ठक्कै बेन्चकै काम गर्दैछ यसले त।
यहाँनिर नि तैँले त्यो मैले एक्ज्याक्टली नामै बिर्सेँ क्या, त्यो ह्यामक भन्छ क्या, बुझ्यस्? यहाँनिर एउटा यहाँ एउटा इन्ड हुन्छ क्या रोपमा, चट्ट रिल्याक्स गरेर बस्छ, ह्यामकै भन्छ जस्तो लाग्यो।
ए त्यो बनाएर
तर कतिको स्ट्रङ छ यो अब हेर्नुपर्छ। थाहा छ
थाम छ, त्यो मोटो मोटो छ नि त त्यो दुइटै।
यहाँ राख्ने दामी हुन्छ यो समरमा।
अनि त्यहीँ यसरी खेल्दै बस्ने क्या। मान्छेहरूले चाहिँ त्यो उकै राख्छ होइन, रडहरू राखेर त्योमा पनि गार्डनमा राख्छ नि, खेल्दै बस्छ त।
त्यो चाहिँ झन् यो त नेचुरल भयो नि त, यसले अझै फाल्टु त्यो एउटा सेटिस्फ्याक्सन दिन्छ क्या भनौँ न, नेचरमै छु जस्तो हुन्छ नि त।
यो नेचुरल खालको, नेचुरल खालको।
त्यो मलाई अर्को त्यो झुन्डिन त मन पर्दैन खासै।
त्यही त। यहाँ चाहिँ गेट रेडी हुँदैछ। अहिले भर्खरै हामीले चाहिँ विक्सबाट चाहिँ सामान लिएर आयौँ। अब यहाँ चाहिँ फिक्स गर्न लाग्यो। यो चाहिँ अब काम सुरु भयो।
अब मुनिबाट पनि गर्न
काम त खत्रै सिकिने भयो त। प्लम्बको एउटा हामी भने रेनोभेसन कम्पनी खोल्नु हो पुजी, हल्का सिकेर अब कलरिङ त्यस्तोहरू, गार्डनिङ,
म्यान पावर छँदैछ हामीसँग, अब स्किल सिक्नु पऱ्यो।
मान्छे त जति पनि पाइहाल्छ नि त काम गर्ने त,
यो साइडबाट पनि हानी हेर्न,
जानु पर्ने।
यो साइडबाट हान्छ, यो जान्छ। एकजना काम गर्ने, हामी रमाइलो बेसी भयो, अप्ठ्यारो भयो जस्तो, नर्भस भयो जस्तो।
Performance anxiety.
All I on him टाइपको। यो किन फालेको खास के हो यो?
लिएर जा।
के हो यो? त भाँडाकुँडा राख्ने रहेछ नि होइन?
यहाँ चाहिँ हामी फ्रेम बनाउँदैछौँ। अब यसलाई चाहिँ यस्तो खालको बन्छ हाम्रो गेट चाहिँ, ढोका चाहिँ। यहाँ चाहिँ अब यसमा चाहिँ अरू काठ चाहिँ एड गर्नुपर्छ। यस्तो छ। आजको इन्जिनियरै भयो म। यो चाहिँ अब हामी चाहिँ बनाउँछौँ। सर्ट पेन्सिलले चाहिँ सर्ट काटेर त्यो अनुसार कटिङ चाहिँ हाम्रो मेजरमेन्ट हुँदैछ। यसबाट चाहिँ सेट मेजरमेन्ट लियो। यहाँ चाहिँ कटिङ हान्नुपर्छ। कटिङ च्याम्का सिधा कटिङ गर्छ।
छौँ बनाउनलाई। यो चाहिँ ड्रिल गरेर छेड्ने हो। यहाँ चाहिँ अहिले यो वुड पल बनाएर अब यो चाहिँ हाल्न लागेको भित्र। यसमा चाहिँ यतिकै मजाले भयो। मैले चाहिँ अब यहाँ होल बनाउन लागेको। हाम्रो चाहिँ ढोका बनाइसक्न लाग्यौँ। अब अलमोस्ट यो लास्ट फिनिसिङ हो। अब यसलाई चाहिँ काटिहाल्छ डाइङडुङ हुन्छ। ठिकै छ, ठिकै छ। हाम्रो चाहिँ अब यो ढोका बन्न लागिसक्यो, गेट अलमोस्ट फिनिस। अब यो चाहिँ हामीले फ्रेम बनाइसक्यौँ। यो चाहिँ आउँदै जाने जसरी। निकै लामो हाम्रो काम गराएको आज, एकदम थकित भइसक्यो। दिमाग चला पासा भन्ने खालको भइरहेछ यहाँ, धेरै अलिक दिमागकै काम आउँदैछ। यो रन्डा भन्छ कि नेपालीमा यसलाई भन्छ, काठ काट्ने चाहिँ रन्डा भन्छ।
के भन्नु?
रन्डा
रन्डा? किन गाली गर्ने त्यस्तो?
यस्तो चिल्ल्याउने नामै त्यस्तो हो त।
रन्डा भन्छ।
एकदम राम्रो।
हाम्रो चाहिँ काम धमाधम भइरहेछ। हिजो चाहिँ के अरे सन्डे थियो, त्यो भएर बेलुकासम्म काम गर्न पाएन, किनभने अब अरूलाई डिस्टर्ब हुन्छ, छिमेकीहरूलाई डिस्टर्ब हुन्छ भनेर 7 बजीतिर झन्डै बन्द गरियो होला। अनि आज चाहिँ अलिक चाँडै आइयो भन्दा पनि आज पनि टाइम लाग्यो पुरै। उता आइकियामा गएर सामानहरू कलेक्ट गर्दा आयो, ढिलो भयो। अब काम गर्दैछौँ भटाभट। आया काम सकियो यो स्क्रु गर्ने काम चाहिँ। अब चाहिँ यसलाई चाहिँ एकछिन हिट चेक गरौँ कस्तो भयो हाम्रो आजको गेट। हिजो चाहिँ काम कम्प्लिट भएन, आज चाहिँ कम्प्लिट गर्ने भनेर चाहिँ आएको। अब चाहिँ अलमोस्ट बलियो छ।
हेभी वेट पनि रहेछ हौ, जिम जानु पर्दैन रहेछ। त हाम्रो चाहिँ यो चाहिँ रेडी भयो भइसक्यो अलमोस्ट। अब एकछिन लगाएर ट्राई गर्ने, उता लगेर अब गेटमा। भनेपछि यो चाहिँ हामीले विक्सबाट लिएको हिन्ज हो। अब फिट गरौँ, कस्तो चाहिँ हुँदो रहेछ च्याट्ट लगाएर। यतिकामा बस्छ होला, किनभने सेन्टर बनाउनु पर्छ, फेरि यताउता भने फेरि खोलिँदैन, त्यही भएर यसरी चाहिँ आउनु पर्यो। यो ढोका चाहिँ यसरी ओपन हुनु पर्यो, यसरी बस्नु पर्यो। होइन होइन, ओके। तिनवटा हिन्ज चाहिँ गएको छ यहाँ जाने हो। अब यो चाहिँ थर्ड वान यहाँ हाल्नुपर्छ। The hinge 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 हालेर चिरी च्याट्टै बनाउने भने बलियो बलियो भयो, बलियो मजबुत। एउटा यहाँ जान्छ। यसमा दामी दामी सब दामी दामी। यहाँ एउटा लास्ट सर्ट लगाएर हाम्रो ढोका चाहिँ ड्याङ्गै ओपन भयो। हाम्रो चाहिँ अब यो चाहिँ ढोका लगाउने के हो, डोर ह्यान्डल पनि भन्छ। हामीले चाहिँ के अरे अगालो भन्छौँ, के अरे हामी नेपाली ठेट भाषामा चाहिँ अगालो भन्छ। यो चाहिँ पुरा अगालो लाउने। अब यहाँ चाहिँ ठक्क यो गाई गोठतिर पनि भन्छ, गाई गोठतिर पनि अगालो के अरे भन्छ, त्यो टगा बारेर यो चाहिँ अब यहाँबाट चाहिँ ढिक्स्याउ ढिक्स्याउ गरेर खोल्ने, यसरी भित्र घरमा इन्ट्री हुने काम छैन अब हामी। म चाहिँ अब यो चाहिँ अलिकति टाइट भयो, त्यो भएर म चाहिँ अब यो चाहिँ पुरानो गाउँघरतिर लाउने के पुरा रन्डा भन्छ। यसो सोच्दा चाहिँ छाडा कुरा जस्तै सुनिन्छ रन्डा भनेको, तर यो चाहिँ गाउँघरमा रन्डै भन्छ काठ यसरी चिराउनेलाई चाहिँ। हामीसँग त्यस्तो हतियार छैन, तर यो चाहिँ अब हामीले चाहिँ मैले चाहिँ रन्डाको काम गर्दैछु खुख्रीले यसरी टाँसेर लेभल मिलाएर बनाइदिँदैछु। मजाको बनाइदिनु पर्छ जिल्याएर, अलिकति ठुलो के अरे टाइट भएर यहाँ रन्डा लाउँदैछु म चाहिँ टाँसेर ढोका चाहिँ मैले मजाले जाओस् भनेर साइडबाट अलिकति टाँस्यो भने त जान्छ होला अब त जस्तो लागेछ। धेरै टाँस पऱ्यो भने फेरि खोक्लो हुन्छ भन्ने डर, लेभल मिलाउनु पर्छ चाहिँ। काम चाहिँ पक्का खालको हुने भयो। चाहिँ चिल्लो बनाउनुपर्छ, एकचोटि ट्राई गरौँ जान्छ कि। अलमोस्ट भइसक्यो। अलिकति कुन भागमा चाहिँ विशेष गरी यहाँ अलिकति यहाँ अलमोस्ट गयो है। यहाँ माथिमा अलिकति माथि यो चाहिँ गाउँघरतिर चाहिँ मिस्त्री भन्छ, यसरी रन्डा लाउँछ, दुईपट्टि मान्छे बसेर सर्ट तान्छ, दुईजना चाहिन्छ यसको लागि चाहिँ। तर त्यो चाहिँ पक्का त्यो मेसिनै हुन्छ अर्को, त्यो यस्तो काट्ने खालको धारिलो। म चाहिँ खुकुरीले राम्रोसँग नभएर खुकुरीले बनाउँदैछु रन्डा। यस्तै अलिकति हुन्छ आवश्यक मजाले गएपछि त्यो रन्डाको काम पनि सकियो। यो रन्डालाई हल्का चिलाइदिएँ, रन्डा लगाएर चिलाइदिउँ। अब चाहिँ यो चाहिँ मजाले तपाईँहरू देख्न सक्नुहुन्छ, पर्फेक्ट सेपमा आयो। सेप मजाको सेप दियो। अब चाहिँ यसरी मजाले ए लाग्यो, फाइनली डन। हामी चाहिँ अब भोटे टाल्चा हाल्न लाग्यो, भोटे टाल्चा हाल्ने हो। अब यसलाई चाहिँ स्क्रु गर्नुपर्छ, स्क्रु गर्नुपर्छ। यसलाई चाहिँ यो चाहिँ यसरी बस्छन्, यसरी बस्छन्। यसलाई चाहिँ झट्ट लगाएर यो काँटी छोड्नु पर्ने छ, छोडेर यसरी बस्छ। अनि मजाको भयो है हाम्रो घरको गेट चाहिँ, दामी काम गर्यो। विक्सबाट सामान ल्याएर सबै काम गरेको। यस्तो टाङटुङ कामहरू आफै गर्न सकिँदो रहेछ सिक्यौँ भने। मजाको भयो। लास्ट हो, बाहिरबाट खोल्ने डोर ह्यान्डल बन्दैछ। सबै ड्रिल गरेर के अरे छेडेर निकाल्ने हो। निस्क्यो। दिमाग चला पासा, पैसा छ सब र दिमाग चला पासा। हामीलाई चाहिँ अलिक ठुलो होल चाहिएको छ, त्यही भएर यो चाहिँ अलिक साइज ठुलो बनाउँदैछु। यो चाहिँ हाम्रो यसको साइजमा योमा अझै ठुलो हुन्छ, अझै योभन्दा सानो हुन्छ जस्तो, अर्को एउटा अझै योभन्दा लास्ट साइज छ। अनि हेरौँ यसले ठिक हुन्छ नि, यसले नै होल बनाइदिउँ भनेर यसमा एकचोटि बाहिर भित्र गरिदिउँ। त्यो डुलो चाहिँ बनायो। अब फर्स्ट टाइम ट्राई गरौँ, ट्राई गरी हेरौँ। निकै टाइम लगाएर भयो, मजाले छिटो गर्छ। यस्तरी हालिदिउँ, यस्तरी हालिदिएर चाहिँ यस्तरी हालिदिउँ। यो चाहिँ बाहिरबाट जान्छ, यो चाहिँ यसरी बनाउने यो पछिबाट यसरी बसौँ। अब ढोका चाहिँ रेडी भइसक्यो। अब चाहिँ ल चट्ट स्क्रु हालेर टाइट गरिदिउँ। दामी आयो, पर्फेक्ट।
फिनिट। हाम्रो फाइनली चाहिँ लास्ट हो। अब चाहिँ आज चाहिँ निकै हार्डवर्क गरियो, आज मेहनतको फल मिठो हुन्छ भने जस्तै काम गर्दा मजा लाग्यो, जस्ट इन्ट्रेस्टिङ भयो, सक्सेस भयो मजाले यो गरियो। अब यो चाहिँ लास्ट हो, हेरौँ।
अनि पेन्टिङ बाँकी छ नि।
अनि पेन्टिङ बाँकी छ, पेन्टिङ गर्न बाँकी छ। हल्का ढोका खोली हेरौँ, फिनिस। आज चाहिँ हाम्रो काम चाहिँ खत्रै भयो, खत्रै भयो गाई। हिजो भइ होइन, यो धेरै हल्ला हुन्छ भनेर उसलाई हिजो यहाँ छोड्यो। यो चाहिँ फुडङ गर्ने खोल्ने यस्तो छ। यहाँबाट चाहिँ अब ठ्याक्क यस्तो यस्तो गऱ्यो। आजको हाम्रो काम चाहिँ फिनिस, फिनिटो। यो चाहिँ हाम्रो आज मेहनतको फल, सबै ढोका सोका हो टक्क। यो चाहिँ हामीले पुरै ह्यान्डल फेरि गरेर हाल्यौँ, फिट गऱ्यौँ। यो चाहिँ यसरी चाहिँ खोलेर पुस गर्ने, ढोका खोल्यो अनि यसरी इन भयो। अनि यहाँबाट चाहिँ यता पछि चाहिँ यो चाहिँ पुरै भित्र धेरै काम गर्यो स्क्रु हालेर। यो चाहिँ सर्ट हो, यो चाहिँ यहाँ चाहिँ लक, यो चाहिँ बाहिरबाट हामी बाहिर आउट हुँदाखेरि लक भयो। अनि भित्रबाट चाहिँ यहाँ लक हाल्ने, लक हालेर मसँग चाबी पनि छ, म तपाईँहरूलाई देखाउँछु एउटा भोटे साँची देख्न सक्नुहुन्छ। यो चाहिँ भोटे टाल्छ ठक्क हो। आजको दुःख गरेर लक बनाएको छ है। यो चाहिँ यहाँ चाहिँ भोटे टाल्छ घरमा लगाइदिने, भोटे टाल्छ लगाइदिएर यो चाहिँ लक। कोही पनि आउन पाएन घरमा चाहिँ, नो इन्ट्री गाइसहरू, no entry, it's Vikas house, okay भनेर चाहिँ भनिन्छ। अब यसलाई चाहिँ चट्ट कलर हालिदिने, फेरि कलर हाल्नु भने त फेरि काठ बिग्रिन्छ। चट्ट अब यो काठको पेन्ट लिएर आएको छ, ड्याङडुङ हालिदिने, गरिदिने, यो चाहिँ लक, नो इन्ट्री। यो चाहिँ लक भयो, अब भित्र थुनिएको सेफ। अनि यसरी फेरि बाहिर जान्छ भने, जान चाहनुहुन्छ भने फेरि यहाँ गयो भने फेरि लक खोल्ने, लक खोलेर यहाँ चाबी झुन्ड्याउने, चाबी यहाँ राख्ने, अनि यो यसरी खोल्ने, चाबी यहीँ झुन्ड्याइ राख्दा पनि भयो, चाबी यहीँ राख्दा पनि भयो। यसरी यसरी चाबी यहाँ राख्ने, अनि बाई गएको ल गाइसहरू, गएको। मैले चाहिँ अब यो कलर गर्नु लाग्यो, यत्रो मेहनत गरेर बनाएको छ, फेरि यो पानीले भिजिन्छ, फेरि मकिहाल्छ भनेर चाहिँ ड्यामेज गराउँछ भनेर चाहिँ यो कलर काठको लागि कलर छुट्टै किनेर ल्याएछ, कलर गरौँ भनेर चाहिँ हेरौँ। यसरी खोलियो, खोलेर कलर चाहिँ गरिदिने हो। बाटो ल्याबो ल्याबो देखेछ। यसले चाहिँ कलरले चाहिँ यो काठलाई, वुडलाई चाहिँ मजाले प्रोटेक्ट गर्छ, त्यही भएर म चाहिँ कलर गरिदिनु लाग्यो। यत्रो दुःख गरेर बनाएको छ अनि भरे पानीले मकेर एकैछिनमा ड्यामेज भयो भने त के काम भयो र होइन, त्यही भएर हल्का कलर गरिदिउँ भनेर है। म चाहिँ सुरु गरेँ कलर गर्न, सानो सानोमा सुरुमा चाहिँ साइडबाट एकचोटि फेरि डबलको गर्नु हुन्छ होला। यसलाई चाहिँ कलर गरिँदैछ धमाधम, पानी पनि पर्ला जस्तो भइरहेछ त। ए अब त ल्याप कि ल्याप गरेर एकैछिनमा सकिने, 5 मिनटमा काम सकिने हो। ल्याप ल्यापै हात पर्छ हो। आजको कलर पनि सकियो, अब चाहिँ फिनिस, फिनिट हो। अब चाहिँ ल पर्फेक्ट पर्फेक्ट। अब छैन। यो कलर फेरि भोलितिर एक कोट गर्दा हुन्छ, हाम्रो काम चाहिँ सक्यो आजको, मजाको भएछ। वान पिस चाहिँ तर खतरा भयो, सबै काम सक्यो। अब चाहिँ इन्डिङ। यो चाहिँ वाल पनि यति चाहिँ गरेँ मैले, एउटै कलर सेम ढोकासँग मिल्ने खालको बनाइदिएँ। यति चाहिँ बनाइदिउँ बनाइदिउँ भनेर बन्द। आजको चाहिँ काम खलास खलास। यो कलरले भित्र राखौँला। अब चिया लाएर हात धुनुपर्छ, भोक लाग्यो। अब चाहिँ हात धुनु कलर निकै लागेछ, जुत्तातिर पनि लागेको छ है मेरो। कसरी खानु है यस्तो हात भात। आज चाहिँ थकित, अब खाना खाने। हाम्रो घरमा चाहिँ खाना मजाले पाकिसकेको छ, अब आफै पाकेछ, अब खाने हो मजाले। हाम्रो डाइनिङ टेबल चाहिँ यो चेयर हो, अहिले चाहिँ यो घुँडामै हो सबै टेबल चाहिँ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।